संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हालेलुया। हामी परमेश्वरको वचनबाट अलिकति हेर्नेछौँ। अहिले हामीले प्रार्थनामा गरिराखेका थियौँ, अहिले हामी के अरे प्रभुको स्तुति आराधना गऱ्यौँ। यी सबै कुरा चाहिँ हाम्रोमा केमा चाहिँ ध्यान केन्द्रित हुन्छ भनेदेखि चाहिँ म तपाईँहरूको माझमा आज मानिसको आत्माको विषयमा तपाईँहरूको माझमा म केही बताउन चाहन्छु। सबैले भन्नुहोस्, मानिसको आत्मा। तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ कसकोमा चाहिँ आत्मा छैन होला? है, नवीनले हात उठाउँदैछ। आत्मा नहुनु भनेदेखि तपाईँहरू फुलबारीमा, है, त्यो कहिले पनि नकुहिने फुलबारीमा कुहिसक्ने थियो। तर हामी सबैमा आत्मा भएको कारणले गर्दाखेरि आज हामी यो कोठामा छौँ, हामी बातचित गरिराखेको छौँ, हामी कुराकानी गरिराखेको छौँ। हामी सबैमा आत्मा छ। बाइबलमा बताएको छ कि परमेश्वरले जब मानिस बनाउनु भयो, उहाँकै रूप र प्रतिरूपमा बनाउनु भयो। उत्पत्ति 1 अध्यायको 26, 27, 28 पदलाई तपाईँले हेर्नुभयो भनेदेखि God created man in his own image and likeness. है, परमेश्वरले मानिसलाई चाहिँ उहाँको रूप र प्रतिरूपमा सृष्टि गर्नुभयो भनेर बाइबलमा लेखिएको छ। हामी त्यसै उत्पत्तिको 2 अध्यायको 7 पदको आदि भागलाई पढ्यौँ भनेदेखि हामी यसरी पढ्न सक्छौँ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो। फेरि पनि म पढ्छु है। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो। सबैले भन्नुहोस्, मानिस बनाउनु भयो भनेर। हामी यहाँ नै टुङ्गेर यति नै पढ्यौँ भने मात्रै चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी चाहिँ एउटा उच्च स्तरीय पशु सरह हुनेछ। हेर्दाखेरि ह्यान्डसम, राम्रो, ठाडो हिँड्ने पशु मात्रै हुनेछ। यति मात्रै पढ्यौँ भनेदेखि चाहिँ if we stop reading here, we see only a upper class of animal. What really makes difference is when God blew. आज हामीले यहाँसम्म मात्रै पढ्यौँ, यो पहिलो वाक्यलाई मात्रै पढ्यौँ भनेदेखि चाहिँ हामीले के पाउँछौँ भने चाहिँ एउटा अपग्रेडेड भर्सन अफ एनिमल भनौँ न। अलिकति हेर्दाखेरि हाम्रो शरीर ह्यान्डसम यताउति मात्रै देखिन्छ, तर यसको खास अर्थलाई बुझ्नको निम्ति चाहिँ हामीले चाहिँ रहेको भागलाई पनि हामीले पढ्यौँ भनेदेखि हामीले यस्तो पाउँछौँ, र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। The Lord, इङ्ग्लिसमा यसरी लेखेको छ, the Lord God formed a man from the dust of ground and breathed into his nostril the breath of life. जीवनको सास चाहिँ मानिसको नाकको प्वालमा चाहिँ परमेश्वरले फुकिदिनु भयो। अनि हाम्रो पुरानो बाइबलको अनुवादमा चाहिँ यसरी लेखेको छ, र तिनको नाकमा चाहिँ जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। है, हाम्रो नाकको प्वालमा चाहिँ परमेश्वरले जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। The difference, है, भिन्नता, पशु र मानिसको भिन्नतामा चाहिँ यो पछि पढिएको रहेको दोस्रो भागको वाक्यले बताउँछ। यसले चाहिँ के देखाउँछ भने चाहिँ मानिसमा र पशुमा भएको भिन्नतालाई, मानिसमा आत्मा छ अनि पशुमा आत्मा छैन। बुझ्नु हुँदैछ होला नि? अब सुन्नुहोस् है, मानिसमा चाहिँ आत्मा भएको कारणले गर्दाखेरि मानिस जीवित प्राणी छ अनि मानिसमा धेरै समझशक्ति, मानिसमा त्यो इन्टेलिजेन्स छ जो चाहिँ पशु प्राणीमा हुँदैन। अनि त्यो आत्मा चाहिँ परमेश्वरले हामीमा लगाउनु भएको, हामीभित्र फुकिदिनु भएको, उहाँको सासको अंश जो हामीभित्र पस्यो, हो, त्यो चाहिँ हामीभित्र आत्मा भएर रहेको कारणले गर्दाखेरि हामी जीवित प्राणी भएका छौँ। तर दुःखको कुरा चाहिँ के छ भनेदेखि चाहिँ हामीले जीवनमा सबैभन्दा कमी वास्ता गर्ने, हामीभित्र भएको, हामीमा भएको सबैभन्दा कमी वास्ता गर्ने भाग भनौँ न, अङ्ग भनौँ, त्यो चाहिँ हो आत्मा। हाम्रो शरीरको निम्ति हामी अति नै फिक्री गर्छौँ, गर्छौँ कि गर्दैनौँ भन्नुहोस् त? यो शरीर जति सक्दो राम्रो देखियोस्, यो शरीर चाहिँ एकदमै राम्रो राम्रो खानु पाओस्, यो शरीरको निम्ति हामी बहुतै मेहनत गर्छौँ। वास्तवमा भन्नु हो भनेदेखि आज तपाईँले जे पनि गर्नुहुँदैछ, जहाँ जानुहुँदैछ, दिनभरि तपाईँले जे गर्नुहुन्छ, तपाईँको सबै कुरा चाहिँ ध्यान केन्द्रित केमा छ? तपाईँको शरीरको लागि। अनि मानिस चाहिँ तीन भागमा बनिएको छ। मानिसमा आत्मा छ, प्राण छ, शरीर छ। अनि मानिसले अर्को पनि के गर्छ भने चाहिँ हाम्रो प्राणको लागि, हाम्रो दिमागको लागि, हाम्रो मनलाई ट्रेन अप गर्नुको निम्ति हामी स्कुल जान्छौँ, पढ्छौँ, याद गर्छौँ, पैसा खर्च गर्छौँ। हामीले केही कुरा सिक्नको लागि, जान्नुको निम्ति हामी मनलाई पनि हामी यो गर्ने गर्छौँ। तर प्राय जस्तो मानिसहरूले आत्मालाई त्यति साह्रो याद गरेको हुँदैन। The spirit of man is the least taken care in our life. हाम्रो जीवनमा सबैभन्दा कम्ती हामीले फिक्री गर्ने र वास्ता गर्ने चाहिँ हाम्रो आत्मा नै हो। People in the world are running after mortal body. संसारमा भएका मानिसहरू चाहिँ हाम्रो यो लौकिक शरीरको निम्ति हामीले सबै कुरा गरिरहेको छौँ। Everything that they do on earth, they do it for their physical body, and very few people are concerned about their spirit. धेरैजना मानिसले जे जति पनि गर्छ उनीहरूले आफ्नै शरीरको लागि मात्रै गर्छ, अनि धेरै कम्ती मानिसहरूले मात्रै आफ्नो आत्माको निम्ति तिनीहरूले केही गरिराखेको हुन्छ। हामीले मर्कुस रचित सुसमाचार 10 अध्यायमा भएको एउटा धनी मानिसलाई जब यीशु ख्रीष्टले भन्नुभयो, तिम्रोमा भएको सबै धन सम्पत्ति बेच र गरिबहरूलाई बाँडिदेऊ र आएर म पछि लाग भनेर भन्दाखेरि यो धनी मानिस रिसाएर मन दुखाएर ऊ फर्केर गयो। किन? किन भन्नुहोस् त, तपाईँले यसो विचार गर्नुहोस् त, किन चाहिँ त्यो मानिसले चाहिँ त्यत्रो प्रभु यीशु ख्रीष्टको म पछि लाग न आएर भन्दाखेरि पनि ऊ के अरे त्यो धनी मानिस यीशुको पछि लागेन? किन भन्नुहोस्, किन भन्नु त? किन भनेदेखि ऊ धनी थियो, उसको धन के को लागि थियो? उसको आत्माको लागि थियो। उसको मन चाहिँ उसको काम कुरा सबै ध्यान कुरा चाहिँ परमेश्वरमा अथवा उसको आत्मामा भन्दा उसको शरीरतिर भएको कारणले गर्दाखेरि ऊ चाहिँ परमेश्वरलाई, यीशु ख्रीष्टलाई पछ्याउनुदेखि छोडेर चाहिँ उसले संसारतिर नै फर्केर गयो। किनभने he was more concerned about his body or about his physical life than his spiritual. हामी तपाईँले त्यो के अरे लुकाको पुस्तकमा हेर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ ऊ नरकुण्डमा गयो, सदाको लागि नरकुण्डमा गएको कुरालाई हामी बाइबलमा देख्छौँ। म तपाईँहरूको माझमा कतिजनालाई कन्फ्युज हुन्छ हाम्रोमा मन र आत्मा भनेको के हो भनेर। कतिजनाले सोच्ने गर्छ हाम्रो मन नै आत्मा हो भनेर, तर खासमा हाम्रो मन आत्मा होइन, हाम्रो आत्मा बेग्लै छ। बाइबलमा लेखिएको छ पहिलो थेसलोनिकी 5:23 पदमा, सबैलाई थाहा होला कतिजनालाई, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन्। अब हेर्नुहोस् है, र तिमीहरूका समस्त आत्मा, सबैले भन्नुहोस् आत्मा, प्राण भन्नुहोस् प्राण र शरीर, अब भन्नु पर्दैन, अनि हाम्रा प्रभु यीशुको आगमनमा निष्कलङ्क रहून्। हाम्रो आत्मा, हाम्रो प्राण जो चाहिँ हाम्रो यो मानसिक कुरालाई सोच्ने, विचार गर्ने, सिक्ने, मन दुख्ने, इमोसनल रेम भन्छ त्यो, अनि हाम्रो शरीर, हाम्रो शरीरलाई दुख्छ, हाम्रो शरीरलाई हामी यो हाम्रोमा 5 सेन्स जो छ त्यो सेन्सहरू चाहिँ त्यो चाहिँ हाम्रो शरीरको कुरा हो। यो तिनवटा कुराले हामी मानिस बनिएका छौँ। यीशुले एकपल्ट यसरी भन्नुभयो मत्ती 22:37 पदमा, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, यहाँ चाहिँ हृदयलाई चाहिँ आत्मासँग जोडेको छ, हाम्रो सम्पूर्ण हृदयले परमेश्वरलाई प्रेम गर्नु। अनि दोस्रोमा लेखेको छ आफ्नो सारा प्राणले, है, हाम्रो सबै बुद्धिले, हाम्रो सबै दिमागले, हाम्रो सबै समझले, हामीमा भएको मानसिक शक्तिले चाहिँ परमप्रभुलाई प्रेम गर्नु। अनि आफ्नो सारा समझले अथवा हाम्रो बुद्धिले, हाम्रो शक्तिले, हाम्रो बलले चाहिँ हामीलाई प्रेम गर्नु परमेश्वरलाई भनेर यहाँ बताएको छ। हामी व्यवस्था अध्यायको 6:5 पदमा पनि त्यस्तो नै कुरा हामी पाउँछौँ। यसको मतलब हाम्रोमा आत्मा छ, हामीभित्र आत्मा छ। म तपाईँहरूलाई एउटा कथा पढ्न चाहन्छु। उहिले नै एउटा गाउँमा कालुराम भन्ने एउटा मान्छे थियो। अनि उसले चाहिँ चारजना स्त्रीहरूसँग उसले बिहा गरेको थियो। भनेको मतलब उसँग चारजना पत्नीहरू थियो उसको। कालुरामले कान्छी पत्नीलाई अति नै माया गर्थे। तिनको निम्ति राम्रा राम्रा लुगा र गरगहनाहरू किनिदिन्थे। अनि कान्छी पत्नीले पनि उनलाई मनोरञ्जन गराउँथिन्। यी दुवैले एक अर्कालाई साह्रै माया गर्थे। राम्रो सुन्नुहोस् है यो कथा, अनि मात्रै बुझ्नुहुन्छ। कालुरामले आफ्नो साइली पत्नीलाई पनि माया गर्थे अनि उनको निम्ति जे मागे पनि किनिदिन्थे। साइली पत्नीले पनि उसको जीवनमा सबै कुराको कन्ट्रोल गर्थिन्। कालुरामले दोस्रो पत्नी अथवा माइली पत्नीलाई पनि अति नै माया गर्थे। कालुरामले उनीमाथि पुरा भरोसा गर्थे र आफ्नो व्यक्तिगत कुराहरू सबै सुनाउने गर्थे। जीवनको सबै कुराहरू माइली पत्नीलाई उनले बताउँथे। उसको पहिलो पत्नी अथवा जेठी पत्नी उसले त्यति वास्ता गर्दैन थिए र त्यति नजिक पनि थिएन। उनी सधैँ सबैभन्दा साधारण र सुशील स्वभावकी थिइन्। कालुराम बिमारी पर्यो र उनी अन्तिम अवस्थामा पुगे। उसको सबै पत्नीहरू उसको वरिपरि भेला भए। उसले आँखा भरी आँसु झार्दै भने, हेर मेरो सुन्दर पत्नी हो, म एक्लै मर्न चाहन्न, यसैले मलाई मृत्युमा पनि साथ चाहिन्छ। तिमीहरूमध्ये को मसँग आउने? उसले कान्छी पत्नीलाई बोलाएर भने, तिमी मेरो सबैभन्दा प्यारी हौ। मैले तिमीलाई सधैँ माया गरेँ र मैले दिन सक्नेमा सबैभन्दा उत्तम दिएँ। अब मेरो मर्ने बेला आएको छ, के तिमी मसँग जान सक्छौ? कान्छीले भनिन्, नाइ, म तिमीसँग जान सक्दिनँ भनेर उसलाई छोडिराखेर गइन्। कालुरामको हृदय टुक्रा टुक्रा भयो। दुखी हुँदै उसले साइली पत्नीलाई बोलाएर भने, म मर्न लागे, के तिमी मसँग आउने? जवाबमा उसले भनी, यस्तो कहाँ हुन सक्छ र, तिमी मर्ने बित्तिकै म अर्कोसँग बिहा गरिहाल्छु नि। साइलीले पनि कालुरामलाई छोडेर गए। धेरै दुखी मान्दै कालुरामले उसको माइली पत्नीलाई बोलाए। त्यही प्रश्न उसलाई पनि गरे, मलाई दुःख लाग्यो, तिमी मर्दैछौ, तर म तिम्रो चिहानसम्म मात्र आउन सक्छु र तिमीलाई त्यतिसम्म मात्र म साथ दिन सक्छु। यसो भन्दै माइली पत्नी आफ्नो स्थानमा खडा भइन्। सबैभन्दा पछिल्लो पट्टिबाट कालुरामले म तिमीसँग जान्छु भन्ने आवाज सुने। उसले फर्केर हेर्दा उसको पहिलो पत्नी थियो। उसलाई धेरै दुःख लाग्यो र रोदनपूर्ण स्वरमा उसले भने, मेरो प्रिय, मैले तिम्रो वास्ता कहिले गरिन। तिमी धेरै दुब्लाएकी छौ अनि मेरो जीवनको अन्त आइसकेको छ। म स्वस्थ हुँदा तिमीले मलाई सबैले भन्दा बेसी माया गर्छौ भनेर जानेको भए हुन्थ्यो। तिमीलाई मैले तिरस्कार गरेकोमा म अति नै दुखी छु। यति भनेर कालुरामले अन्तिम सास फेरे। कान्छी पत्नीले चाहिँ के देखाउँछ भने चाहिँ हाम्रो शरीरको सुन्दरता, हाम्रो शरीरलाई देखाउँछ, जो हामीसँग हुन्छ। हामीले यति साह्रो यो शरीरलाई हामी ख्याल गर्छौँ, वास्ता गर्छौँ, तर हामी मर्ने बित्तिकै यो शरीरलाई हामी गुमाइ पठाउँछौँ। अनि साइली पत्नी है, जो चाहिँ हाम्रो धन सम्पत्तिलाई देखाउँछ। यो धन सम्पत्ति भनेको हाम्रो यति साह्रो प्यारो हुन्छ नि, हामी सबै कुरा यसको निम्ति हामी धेरैचोटि गरी पठाउँछौँ।
धन सम्पत्ति हामीलाई चाहिन्छ है, फेरि धन सम्पत्ति चाहिन्छ, तर धन सम्पत्तिको दास बनेर बस्नु चाहिँ हामीले हुँदैन। धेरैचोटि हामी यति साह्रो गर्छौँ, धन सम्पत्तिको लागि अरूलाई मन दुखाइ पठाउँछौँ, धन सम्पत्तिको लागि हामी बाबुआमासँग शत्रु बनी पठाउँछौँ, धन सम्पत्तिको लागि हामी आफ्नो इष्टमित्रलाई हामी रिस उठाइ पठाउँछौँ, मन दुखाइ पठाउँछौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, पापहरूमध्येमा एउटा लोभ पनि एउटा ठुलो पाप हो। तर याद राख्नुहोस्, तपाईँले जब अन्तिम सास फेर्छ, त्यो अर्कोसँग बिहा गरेर गइहाल्छ। साइली पत्नी, माइली पत्नी, दोस्रो पत्नी के होला भन्नुहोस् त, कसलाई थाहा छ? यो पहिले पनि भनेको कथा हो मैले। माइली पत्नी चाहिँ के हो थाहा छैन? हामी सबै अब दुःख सुखमा पर्दाखेरि हामी सल्लाह लिन्छौँ है, आफ्नो मनको कुराहरू बताउँछौँ, सबै कुरा गर्छौँ। त्यो चाहिँ के हो भन्नुहोस् त? आफ्नो आफन्त मानिसहरू, आफन्त मानिसहरू तपाईँको कहाँसम्म जानु सक्छ? तपाईँको चिहानसम्म मात्रै जानु सक्छ अनि रुइदिनु मात्रै सक्छ, त्यहाँदेखि उता तपाईँसँग जानु सक्दैन। अनि जेठी पत्नी, तपाईँहरू सबैजनाको जेठी पत्नी छ, तपाईँहरू सबैजना यहाँ जेठी पत्नी भएकोले गर्दाखेरि यो चेयरमा तपाईँ बसिराख्नु भएको छ।
आमेन।
तर सबैभन्दा हेला होचो गर्ने चाहिँ तपाईँको जेठी पत्नी हो। कसरी चाहिँ हेला होचो हामी हाम्रो जेठी पत्नीलाई गर्छौँ त? हामी धेरै कुरामा धेरैचोटि हामी आत्मिक भएर हामी प्रार्थना गरी पठाउँछौँ, मजाले प्रार्थना गर्छौँ, फर्केर गएर हामी अर्काको कुरा गर्छौँ। जेठी पत्नीको वास्ता भएन त्यहाँ। धेरैचोटि हामी धेरै कुरा गर्छौँ, तर यो जेठी पत्नी चाहिँ कहिले पनि मर्दैन। सबैले भन्नुहोस्, कहिले पनि मर्दैन भनेर। यो चाहिँ जहिले पनि हामीलाई मृत्युसम्म पनि हामीलाई साथ दिएर जाने हाम्रो यो जेठी पत्नी हो। हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन। It will never stop to cease भनेको चाहिँ यो इङ्ग्लिसमा के, नेपालीमा कसो भन्छ भने यो चाहिँ हुनदेखि कहिले पनि छोड्दैन। अब यहाँ छ, नहुनुदेखि कहिले पनि रोकिँदैन भनौँ न यसलाई। कहिले पनि सकिँदैन, कहिले पनि बिलिँदैन, कहिले पनि यो के भन्छ मरेर जाँदैन हाम्रो यो आत्मा। अनि हामी संसारमा हुँदाखेरि चाहिँ हामीले विशेष गरी चाहिँ यो कहिले पनि नमर्नेको बेसी वास्ता गर्नुपर्ने हो कि यो 100 वर्ष मात्रै बाँच्ने यो शरीरको वास्ता बेसी गर्नुपर्ने हो? यसो तपाईँले सोच्नुहोस् त, के को बेसी हामीले वास्ता गर्नुपर्ने हो?
कहिले पनि नमर्ने।
कहिले पनि नमर्ने। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता भने दिनदिनै नयाँ हुँदै जान्छ। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमाको तयार गरिरहेको हुन्छ। हाम्रो आत्मा चाहिँ अनन्तको निम्ति छ। अब हेर्नुहोस् है, अब विशेष कुरो याद गर्नुहोस्, ध्यान लगाएर सुन्नुहोस् है यो कुरालाई। बाइबल खोल्नु पर्दैन तपाईँले, मलाई सुन्नुहोस्। हामी दृश्य कुरालाई होइन, देखिने कुरालाई होइन, छुन सक्ने कुरालाई होइन, सुन्ने कुरालाई होइन, देखिने कुरालाई होइन है, हामीले छाम्न सक्ने कुरालाई होइन, तर सबैले भन्नुहोस्, तर अदृश्य कुरालाई हेर्छौँ। अदृश्य कुरालाई हामीले हेर्नु पर्यो, किनभने दृश्य कुरा क्षणिक हुन्छन्। हामीले यो आँखाले देखिने, हामीले हातले छुन सक्ने, हामीले कानले सुन्न सक्ने, हाम्रो मुखले छाम्न के अरे चाख्न सक्ने, हाम्रो नाकले सुँघ्न सक्ने कुरा चाहिँ क्षणिक मात्रै हो। यो लौकिक हो, एक दुई दिनको लागि हो। बिघ्न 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 भयो भनेदेखि 100 वर्ष हो, त्यहाँदेखि उता हामी बाँच्न सक्दैनौँ। तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छन् अरे। हाम्रो आत्मा चाहिँ जहिले पनि रहिरहन्छ। दोस्रो कोरिन्थी 5:1 पदमा यसो लेखेको छ, त्यसकै कन्टिन्युएसनमा यो 4 अध्यायको कन्टिन्युएसन छ यहाँ चाहिँ। किनभने जब प्रश्न आउँछ तब त्यो चाहिँ केमा हुन्छ भनेदेखि चाहिँ it is connected अर्को सेन्टेन्समा। यसको मतलब यो 4 अध्याय र 5 अध्याय चाहिँ एउटै हो, तर यहाँ चाहिँ यसरी सुरु गरेको छ 5 अध्यायमा।
किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हात पार्थिव डेरा, यो हाम्रो शरीर एक दिन ढली जान्छ अरे। ढली जान्छ भने के हो? मरिजान्छ। यो मरेर जान्छ, यो जान्छ, कुहिएर जान्छ, यो माटोमा मिलेर जान्छ। तर यहाँ के लेखेको छ? तर स्वर्गीयमा अनन्तसम्म रहिरहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो चाहिँ हाम्रो आत्मा छ, त्यो चाहिँ सदाको लागि रहिरहन्छ, सधैँको लागि रहिरहन्छ। म यहाँ तपाईँलाई के भन्न चाहन्छु भनेदेखि एक दुईवटा कुरा भनेर म अन्त गर्न चाहन्छु। हामी हाम्रो शरीरको बेसी वास्ता गर्छौँ, तर यो आत्मालाई चाहिँ हामीले कसरी ख्याल गर्ने त, के चाहिँ गर्ने त, अनि यो आत्मालाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ लुते बनाउँछौँ, विक बनाउँछौँ, कमजोर बनाउँछौँ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको वचनको बाटोमा हिँड्दैनौँ, जब हामी परमेश्वरको विरोधमा काम गरिपठाउँछौँ, जब हामी परमेश्वरलाई मन नपर्ने कुराहरू हाम्रो जीवनमा हामी गरिपठाउँछौँ, तब हाम्रो आत्मालाई हामीले घाइते बनाउँछौँ। हामीले हाम्रो आत्मा घाइते भएको हामीले वास्ता गर्दैनौँ, ख्याल हुँदैन, हतपत ख्याल हुँदैन, थाहा हुँदैन। हाम्रो आत्मा तपाईँले सोच्नुहुन्छ कसैले आएर मलाई केही कुरा भन्दाखेरि मन नपरेको चोट पर्ने कुरा गर्यो भने चाहिँ मेरो आत्मा घाइते भयो भनेर तपाईँ भन्नुहुन्छ। वास्तवमा तपाईँको आत्मा घाइते भएको होइन, तपाईँको मन घाइते भएको हो त्यो चाहिँ। तर तपाईँको आत्मा कसरी घाइते हुन्छ तपाईँलाई थाहा हुँदैन। तपाईँले सुइँ जानुहुन्छ, ए फलाना त यस्तो पो अरे त। When you criticize the children of God, जब तपाईँले परमेश्वरको छोराछोरीको आलोचना गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, तपाईँको आत्मा घाइते भइराखेको हुन्छ। जब तपाईँले गएर कसैलाई नराम्रो कुरा गरिराखेको हुन्छ, तपाईँको आत्मा घाइते भइराखेको हुन्छ। जब तपाईँले कसैलाई गएर झुट बोल्नुहुन्छ, आफ्नो फाइदाको लागि तपाईँले झुट बोल्नुहुन्छ, तपाईँको आत्मामा एउटा चोट परेको हुन्छ, तर थाहा हुँदैन नि हामीलाई। जब तपाईँले गएर व्यभिचार गर्नुहुन्छ, तपाईँको आत्मामा एउटा ठुलो चोट परेको हुन्छ, तपाईँलाई थाहा हुँदैन। जब तपाईँले गएर कसैलाई नराम्रो काम गर्नुहुन्छ, कसैकोबाट पैसालाई तपाईँले लिनुहुन्छ या त कसैकोबाट चोर्नुहुन्छ, तब तपाईँले आफ्नो आत्मालाई दिन प्रतिदिन घाइते बनाउँदै बनाउँदै लगिराखेको हुन्छ। प्रिय मित्र, जब तपाईँको आत्मा घाइते हुन्छ, तपाईँको आत्मा घाइते भएपछि तपाईँलाई उठ्नु साह्रै पर्छ, तर तपाईँले त्यो कुरालाई कहिले पनि वास्ता गरेको हुँदैन, कसैलाई पनि थाहा हुँदैन। धेरैचोटि हामी जानी जानी गल्ती गरी पठाउँछौँ, तर त्यो कुराले हाम्रो आत्मालाई कहाँसम्म असर पार्छ भन्ने कुरा हामी त्यति वास्ता र फिक्री गर्दैनौँ। म तपाईँलाई भन्न चाहन्छु, यो कुरा चाहिँ तपाईँले सजिलोसँग बुझ्नु सक्नुहुन्न। जबसम्म तपाईँ परमेश्वरको नजिक जानुहुन्न, जबसम्म परमेश्वरको वचनलाई तपाईँले लगातार प्रकारले सुन्नुहुन्न, पढ्नुहुन्न, अध्ययन गर्नुहुन्न, तब तपाईँले गल्ती गर्दैछु, मैले मेरो आत्मालाई चाहिँ मैले चोट पुर्याउँदैछु भन्ने तपाईँलाई त्यति वास्ता र फिक्री हुँदैन। यदि तपाईँले यो अनन्तसम्म रहने आत्माको वास्ता र फिक्री गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई के सल्लाह दिन चाहन्छु भनेदेखि चाहिँ तपाईँ परमेश्वरको वचनमा ध्यान दिनुहोस्, परमेश्वरको वचनमा याद गर्नुहोस्, परमेश्वरमा तपाईँ अघि बढ्नुहोस्, परमेश्वर सँगसँगै हिँड्ने कोसिस गर्नुहोस्। मैले हिजो ब्रदर मनोहरलाई यसो एउटा प्रश्न गर्दै थिएँ, ब्रदर तपाईँले कसरी प्रभुको आवाजलाई सुन्नुहुन्छ, के बताउनुहुन्छ कि भनेर। उहाँले मलाई एउटा एकदमै राम्रो जवाब दिनुभयो। हामी परमेश्वरलाई उपस्थिति हुँदाखेरि परमेश्वरको सिंहासनको अगाडि हामी गएर झुक्छौँ, परमेश्वरको अगाडि गएर हामी झुक्छौँ, हामी परमेश्वरको उपस्थितिलाई थाहा गर्छौँ, याद गर्छौँ, अनि परमेश्वर चाहिँ बाहिरबाट हामीसँग बोल्नु भएको कुरालाई हामी याद गर्छौँ। तर उहाँले मलाई के भन्नुभयो भने चाहिँ यदि तिमीले चाहिँ परमेश्वर बाहिरबाट होइन, भित्री तिमी भित्र भएर तिमीसँग बोलेको अभ्यास गर्यौ भनेदेखि चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो भनेर उहाँले भन्नुहुँदै थियो। परमेश्वर हामी भित्र बास गर्नुहुन्छ अनि हामी भित्रबाट नै उहाँ बोल्नुहुन्छ, उहाँ हामी भित्र नै रहनुहुन्छ। अनि यो कुरालाई हामीले वास्ता गरेर परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर म सँगसँगै हिँड्नुहुन्छ, म सँगसँगै डुल्नुहुन्छ भन्ने कुरालाई तपाईँले याद गर्नुभयो भनेदेखि तपाईँ परमेश्वरको आवाजलाई सुन्नुहुन्छ, परमेश्वरको आत्मालाई तपाईँले त्यहाँ ध्यान दिनुहुन्छ। यहाँ बाइबलमा लेखिएको छ, रोमी 8:14 पदमा लेखिएको छ कि हामी यदि आत्माले डोर्याएका हौँ भने त हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। हामी आत्माले डोरिनु पर्यो। हाम्रो रोमी 8:8 पदमा यसरी लेखिएको छ, पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई खुसी पार्न सक्दैन। अथवा पुरानो ट्रान्सलेसन, नेपाली ट्रान्सलेसनमा यसरी लेखिएको छ, शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। यदि हामी शरीरमा हिँड्दैछौँ, शरीरको लागि मात्रै हामी बेसी फिक्री गर्छौँ, हामीमा भएको त्यो आत्माको लागि हामी याद गर्दैनौँ भनेदेखि हामीले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ। प्रिय मित्र, मलाई थाहा छैन यहाँ हाम्रो बिचमा तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नु भएको छ कि छैन। या त तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गरेर पनि तपाईँहरू कतिजना परमेश्वरले चाहेको जीवनहरू नबिताएको होला। तपाईँ यो नसुन्नुहोस्, मेरो निम्ति सबै खेर गयो, अब that's the end, तपाईँ डेड एन्डमा पुग्यो भनेर तपाईँ नसोच्नुहोस्। तपाईँको निम्ति अझै पनि जबसम्म तपाईँले सास फेर्नु हुँदैछ तपाईँको निम्ति मौका छ, तपाईँ परमेश्वरमा फर्केर आउनु सक्नुहुन्छ। अनि यदि तपाईँले ख्रीष्टलाई ग्रहण गर्नु भएको छैन भनेदेखि तपाईँलाई म के सल्लाह दिन चाहन्छु भनेदेखि चाहिँ प्लिज तपाईँको यो आत्माको निम्ति तपाईँ यस पृथ्वीमा रहँदाखेरि नै तपाईँले वास्ता गरिराख्नुहोस्। नत्र भनेदेखि जब तपाईँको सास निस्केर तपाईँबाट जान्छ तब त्यति बेला तपाईँले पश्चाताप गरेर तपाईँले म पनि यीशुलाई विश्वास गर्छु अब भनेर कराएर चिच्याएर त्यति बेला केही पनि हुने छैन। तपाईँको निम्ति अहिले नै मौका छ। यीशु ख्रीष्टलाई ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस् र अनन्तको निम्ति तपाईँ त्यो स्वर्गीय राज्यमा।